हाम्रो जेनेरेसन फेल हुँदैन, अहिलेको जेनेरेसन फेल हुन्छ। बीए पास गरेको केटाहरू चाहिँ कि काङ्ग्रेसमा महासमिति महाधिवेशनमा छ, त्यसलाई तपाईँ भन्नुहोस् कि सरोज प्रसाद कोइराला को थियो या सीके प्रसाई को थियो, एक पेज लेख्नका लागि लेख्न सक्दैन, यो हालत छ। त्यसले गर्दा म काङ्ग्रेसको कुलबाट प्रशिक्षित भएर काङ्ग्रेसको महामन्त्री म भाग्यशाली थिएँ र म देशको राष्ट्रपति पनि भएँ तपाईँहरूको आशीर्वादले। त्यसले मलाई यो हक बन्छ कि काङ्ग्रेसीले बीपी कोइरालाले आफ्नो जेल डायरीहरू या आत्मवृत्तान्त या बीपी कोइरालाले लेखेको या 7वटा महाधिवेशनमा उहाँले बोलेको कुरा त्यो तपाईँले काङ्ग्रेसको सेन्ट्रल कमिटीको मेम्बरलाई सोध्नुहुन्छ भनेर उनीहरूले पढाएको छैन सबै। अहिले प्रदीप गिरीजीले जति लेख्नु भएको छ, उहाँले लेनिनको बारेमा होस्, मार्क्सको बारेमा होस्, गान्धीको बारेमा होस्, काङ्ग्रेसको बारेमा होस्, समाजवादको बारेमा होस्, यो सब कुरा तपाईँको के भन्छ कि सङ्ग्रह गरेर पढ्ने मान्छे बहुतै कम छन्। म भन्न चाहन्छु कि प्रदीप गिरी आफैमा एउटा धेरै ठुलो समृद्ध परिवारमा जन्मेर पनि उहाँले आफ्नो जीवन सायद त्यस बेलाको परिवेश थियो कि भारत आजाद, तुरन्तै भारत आजाद भएको थियो, नेपालको 7 सालको क्रान्ति सम्पन्न भएको थियो र उहाँ स्कुलमा हुनुहुन्थ्यो, म पनि स्कुलमा थिएँ, म जनकपुरमा र उहाँ सिराहामा। र हाम्रो यात्रा सुरु भयो नेपाल र भारतको, नेपालमा र भारतमा को एजुकेसनले। र विभिन्न समयमा उहाँसँग भेटघाट, खास गरेर मेरो भेटघाट उहाँसँग 36 सालपछि म जब डाक्टरी सुरु गरेँ जनकपुरमा र उहाँ भारतबाट आएर तब जन्म सङ्ग्रहको बेलामा धेरै नजिक भएर काम गर्न मौका पाएँ र उहाँलाई चिन्दै अगाडि बढ्दै उहाँको व्यक्तित्व त्यसै निर्माण भएको होइन। भारतको आजादी, नेपालको 7 सालको परिवर्तन, उहाँको परिवार, त्यसमा पनि कृष्णप्रसाद र रुद्रगिरी त्यो उदयपुरको 7 सालको क्रान्तिमा सँगै उहाँको परिवारका उहाँका काका सँगै हुनुहुन्थ्यो र उहाँको पिताजी पार्टीका सभापति मित्रलाल गिरी उहाँको पार्टीका सभापति, उहाँको घर नै चाहिँ काङ्ग्रेसको तपाईँको घर थियो। त्यसबाट सुरु भएर भारतको आजादीको बेलामा को जुन ह्याङओभर थियो र उहाँ बनारसमा जब यहाँबाट पास गरेर गएर बनारसमा पढ्दै र बनारसबाट तपाईँको उहाँको यात्रा जब सुन्नुभयो र उहाँको सम्पर्क समाजवादीहरूसँग, खास गरेर जर्ज फर्नान्डिस, मधु लिमिये, अरू समाजवादीहरू चन्द्रशेखरजी, जयप्रकाशजी, जयप्रकाश नारायण, यो सबसँग सङ्गत गर्दै अगाडि बढ्दै उहाँले दुईटै तपाईँहरूलाई सबैलाई थाहा छ कि उहाँ बनारस हिन्दू विश्वविद्यालयबाट मास्टर गरेर र जेएनयुबाट फेरि तपाईँको के भन्छ कि उहाँले एक्स्ट्रा डिग्री जेएनयुबाट पढ्दै, त्यसले गरेर उहाँ अत्यन्तै पठित व्यक्ति हुनुहुन्थ्यो, धेरै नै इन्टेलिजेन्ट, जे कुरा पढ्छ त्यसलाई चाहिँ कि फेरि बिर्सिने नबिर्सिने, डेट वाइज तपाईँलाई भनिदिनुहुन्थ्यो उहाँले। तपाईँ फ्रान्सको क्रान्ति भन्नुहोस्, अमेरिकाको स्वतन्त्रताको आन्दोलन भन्नुहोस् या रुसको बारेमा सोध्नुहोस्, परिवर्तनको बारेमा, भारतको आजादीको बारेमा त कुरै छोडौँ, नेपालको तपाईँको इतिहास भूगोलदेखि लिएर सारा कुरामा चाहिँ उहाँले कति उहाँको व्यक्तित्व बहुआयामिक थियो। उहाँ तपाईँको साहित्य, कला, संस्कृति, दर्शन, गीत सङ्गीत, शास्त्रीय सङ्गीतदेखि मोडर्न सङ्गीतदेखि लिएर कुनै भारतीय सिनेमाको कुरा सोध्नुहोस्, तपाईँको त्यो गीतको कसले गाएको हो त्यो पनि तपाईँलाई उहाँको कण्ठस्थ थियो। विचित्र उहाँको व्यक्तित्वको बारेमा मलाई प्रोफेसर साहबले भन्नुभयो कि उहाँको व्यक्तित्वको बारेमा अलिक भन्नुहोस् भनेर। उहाँ अत्यन्तै चाहिँ इन्टेलिजेन्ट, अत्यन्तै पठित व्यक्ति। राजनीतिको बारेमा तपाईँको मार्क्सदेखि लिएर गान्धीदेखि लिएर समाजवाददेखि लिएर सारा कुराहरूको बारेमा अत्यन्तै चाहिँ कि अध्ययनशील व्यक्ति हुनुहुन्थ्यो र उहाँको स्मरण शक्ति विलक्षण थियो। मेरो एउटा म याद गर्न चाहन्छु कि इमर्जेन्सीको बेलामा हामीहरू दिल्ली पुगेका थियौँ। यहाँबाट त इमर्जेन्सीको बेलामै हो, रिसेन्ट इमर्जेन्सी हाम्रो जुन चाहिँ कि राजा ज्ञानेन्द्रले जुन लगाएको थियो त्यस बेला देखेँ मैले कि उहाँको भारतको कति ठुलो तपाईँको सर्कल उहाँ बनाउनु सक्नु भएको रहेछ। युपीदेखि लिएर बिहारदेखि लिएर बङ्गालदेखि लिएर सारा तपाईँको म र शेखर कोइराला उहाँलाई कि समाजवादीहरूसँग कसरी सम्पर्क गराउने, त्यसमा तपाईँको जाउँ कि हामीले कसरी चाहिँ के अरे आफ्नो आन्दोलनको समर्थन ल्याउँ भनेर मैले जो मधु दण्डवतेदेखि लिएर सुरेन्द्र मोहनदेखि लिएर मधु लिमिएदेखि लिएर चन्द्रशेखरदेखि लिएर एउटा सभा भयो, त्यसमा चन्द्रशेखरदेखि लगायत त्यो जति भूतपूर्व प्रधानमन्त्री थिए बीपी सिंहदेखि लिएर त्यो अर्को कुन थियो एउटा यो जसले त्यो डक्ट्रिन भन्छौँ हामी, के नाम क्रिस गजुरेल के गजुरेल प्रधानमन्त्री भएको थियो, इन्द्र कुमार गजुरेलदेखि लिएर सुरजित सिंह बर्नालादेखि लिएर सबैलाई तपाईँको भेला गर्ने, एकै मञ्चमा तपाईँको भेला गर्ने उहाँको सम्पर्कले डिपी त्रिपाठी यिनीहरूको सम्पर्कले चाहिँ सबैलाई एकै ठाउँमा चाहिँ कि सम्पर्क गरेर कसरी चाहिँ कि नेपालको आजादीको बारेमा, नेपालको प्रजातन्त्रको बारेमा सोच्ने विचार्ने सारालाई एकै मञ्चमा तपाईँको उहाँले चाहिँ कि एक ठाउँमा ल्याउनु भएको थियो। त मैले याद गर्दाखेरि लाग्छ कि एउटा निश्चय नै हामीले अहिले पनि हामी चर्चा गर्छौँ बीपी कोइराला या स्वर्णजी या गणेश मानजी या कृष्णप्रसाद भट्टराई या गिरिजाप्रसाद कोइराला, त्यो चाहिँ कि त्यो जेनेरेसनका नेताहरू बाहेक हाम्रो जेनेरेसनमा प्रदीप गिरी चाहिँको एउटा यस्तो व्यक्ति, विचारशील व्यक्ति हुनुहुन्थ्यो जो काङ्ग्रेसको लागि तपाईँको धेरै ठुलो चाहिँ कि लस भएको छ। मलाई लाग्छ कि उहाँको असामयिक चाहिँ कि निधन भएको छ त्यो क्यान्सरले। यदि उहाँले बाँचेको भए निश्चय नै अझै योगदान गर्नुहुन्थ्यो कि उहाँ तपाईँको एउटा विचारशील र सारा कुराहरू मैले भने मार्क्सको बारेमा भन्नुहोस्, उहाँले त्यो मार्क्सिस्टहरूको बिचमा तपाईँको उहाँले प्रशिक्षण दिनुहुन्थ्यो र उहाँको विचार सुनेर मान्छे मात्र मन्त्रमुग्ध हुन्थे। दिलाजीले भन्नुभयो उहाँ चाहिँ कि हाउसमा खडा भएर बोल्न थाल्यो भने उहाँ एउटा सफल पार्लियामेन्टेरियन हुनुहुन्थ्यो र उहाँको जीवन यस्तो सादगीपूर्ण जीवन थियो जुन चाहिँ कि यहाँ समाजवादको बारेमा विद्वानहरूले व्याख्या गर्नुभयो।